टेलिकम, राष्ट्रको सञ्चार। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राजीव, तिमीले सिना म्यामको असाइनमेन्ट गरिसक्यौ?
अँ, गर्दैछु, अलिकति बाँकी नै छ।
सुरजले गर्यो?
Can you guys speak in English? I feel neglected.
Charlie, I've been explaining you every words.
But it's not the same.
Hey, I'm really sorry, Charlie, but it's really comfortable talking Nepali, you know.
Then teach me too.
Well, I've been doing that for 2 years. It's not our fault that you have thick brain.
Thick brain? Are you calling me dumb?
Of course he's calling you dumb. You must be really a dumb if he even needs to explain that.
यहाँलाई बिचमा प्वाक्क बोल्नु भनेर कसले भन्यो?
के?
How can you call me dumb?
No, I didn't. I never say that. Ask them.
We are your friends too, Charlie.
Yes, definitely.
Thank you guys.
Well, there's other ways to say thank you.
No way there is not. You just call me dumb. How can I thank you?
No, I didn't. No, I didn't.
Yes, you did.
No, I didn't.
Yes, you did.
के बच्चा जस्तो कराएर होला, बोरै लाग्ने गरी।
त्यस्तो बोर लाग्यो भए उठेर गए भइहाल्यो नि त। कसैले यहाँको खुट्टा समातेर आएको छैन त।
कसैको बाउको सम्पत्तिमा बसेको जस्तो पनि लाग्दैन।
यसो सोचेर बोल्नु होला, कुनै न कुनै बोयफ्रेन्डको बाउको त पक्कै होला।
What?
Rajiv.
के राजीव? यसलाई मेरो कुरा सुनेर बस्नु भनेको छ र?
त किन बढी कुरा गरेर?
तिमी कराई मात्र राख है, एक थप्पड हान्न सक्दैन?
तिमीले नचाहिने कुरा नगर त।
के नचाहिने कुरा? तिम्रो अगाडि तिम्रै गर्लफ्रेन्डलाई एकजनाले 10 थरी भनिरहेको छ, तिमी केही गर्न सक्दैनौ?
साँचो कुरा तितै हुन्छ।
त चाहिँ चुप लाएर बस्न सक्दैनस्?
तिमीहरूलाई के पनि गर्न सक्दैन है।
कृपा, कृपा।
What?
Kripa, come on कृपा, मेरो कुरा सुन न।
प्लिज सुरज, त्यहाँ राजीवले मेरो बारेमा के के भन्दा तिमीले के गर्न सकेन होइन? र please, I don't want to talk to you right now. Please leave me alone.
Come on, listen to me. Listen to me, Kripa.
Can I have a minute?
Sure.
मैले तिमीलाई कति खोजेँ, कहाँ थियौ तिमी? हाई सुरज।
हेलो।
जाने होइन?
सरी।
कहाँ जाने कुरा गरेको थियौ तिमीहरू?
उसले तिमीलाई भनेको छैन र?
अँ।
यस्तै छ ऊ, उसलाई त सबै कुरा तिमीले भन्नुपर्ने नि।
केही भनेको छैन त।
उसको जबको लागि मैले ड्याडसँग कुरा गरिदिएको थिएँ कि, अनि त्यसैको लागि आज इन्टरभ्यूमा बोलाउनु भएको छ।
जब? कृपाले त केही पनि भनेको छैन त।
उसलाई थाहा छैन, ड्याडले आज भर्खर फोन गर्नुभएको थियो, त्यही भएर मैले उसलाई ड्रप गरिदिउँ भनेर नि। जाउँ। बाई the way, के म तिम्रो कृपालाई लिएर जान सक्छु?
स्योर।
ल त।
Okay, all the best Kripa.
Suraj, Kripa कहाँ गएको?
ए, लोमसको ड्याडकोमा जब इन्टरभ्यू दिने भनेर। हेर न, अझै रिसाइरहेको छ भने। अनि तिमी चाहिँ घर जाने?
होइन, मेरो काममा जानुपर्ने छ आज।
यतैबाट?
होइन होइन, एकछिन घर गएर त्यहाँबाट जान्छु।
ए।
अनि तिमी कता जाने हो?
कहीँ पनि जान लागेन, मेरो त अफ छ।
ल त है, त्यसो भए म जान्छु।
म छोडिदिउँ?
होइन होइन, मलाई आज हिँड्दै जानु मन छ।
म छोडिदिन्छु नि, गाडीमा छोडिदिन्छु, कसले भनेको छ र?
ल ल, जाउँ त्यसो भए।
तिम्रो बुवाको डेथ भएको कति भयो?
5 वर्ष हुन्छ पर्सि। म भोलि घर गएर। अनि तिम्रो मम्मीको कति वर्ष भयो नि?
9 वर्ष। म त्यतिखेर 14को थिएँ।
ओ, अनि बाबाजी कहाँ हुनुहुन्छ नि? काठमाडौँमै?
युएसमा।
अनि तिमी त युएस नगएर यता आएछौ नि त फेरि।
सरी, यो बारेमा केही कुरा नगरौँ please.
It's okay.
No worries. So तिमीलाई के लाग्छ, आज कृपालाई जब मिल्ला कि नमिल्ला?
पाउँछ होला।
त्यसपछि त सबै केटाहरू भागिहाल्यो नि, म र मेरो साथीलाई मात्रै समात्यो कि। हामी त डराएर खुट्टा तानिहाल्यौँ। तिमी भन न, 10-10 वर्षको अनि
तिमीहरूलाई पुलिसले जेल त लगेन नि?
कहाँ लान्छ जेल? साथीलाई डराइदिएको मात्रै रहेछ कि। आइन्दा यो केटाहरूको सङ्गत गरिस् भने तँलाई जेल लगेर थुनिदिन्छु रे, ल भन त। हामी डराएर फर्काएपछि छोड्यो हामीलाई।
आया। ओके।
एउटा कुरो भनौँ, मैले यो कुरा कसैलाई पनि भनेको छैन आजसम्म।
राजीव, कृपा कसैलाई नै?
कृपासँग यस्तो कुरै हुँदैन, उसलाई मन पर्दैन कि भनेर कुरै गर्दिनँ। त्यसैले।
किन र?
सायद उसको बुवा आमाको कारणले उसलाई फ्यामिलीको कुरा गरेको मन पर्दैन।
मैले कुरा बुझिनँ।
उसको साथी तिमी, तिमीलाई थाहा हुनुपर्ने होइन र? उसले मलाई खासै केही बताएकी छैन, एकचोटि मात्र भनेकी थिए आफ्नो कुरा। फेरि उसको बुवा एकदमै एल्कोहोलिक हुनुहुन्छ अरे, त्यसकारण आमाले पनि छोडेर जानुभयो अरे। So she had a very troubled childhood.